नमस्ते, म हुँ अभिराज राई। आज म यो लभ डाँडाको पछाडिको साइडमा चाहिँ कस्तो रहेछ भनेर यहाँ हेर्न पुगेको। अनि ऊ त्यहाँ देख्नु भएको छ, यो खोलामा चाहिँ, खोला जस्तोमा चाहिँ बस्ती छ, घर रहेछ। अनि घरको उतापट्टिबाट चाहिँ फेरि बाढी आइराखेको छ। यस्तो अवस्थामा पनि कस्तो नडराइकन बस्नु भएको छ कि यहाँको बस्ती हेर्नु त। म झन् झन् यहाँ डिलमा आएर रेकर्ड गरेको काम्दैछु क्या म, यहाँ अट्नै सकेको छैन। अनि यसको साइड यतापट्टि चाहिँ, यो यताको साइडमा चाहिँ यो गाई पालन जस्तो देखिया छ है। हेर्नुहोस् त, यो बार लगाएको रहेछ, यो जस्ताको बार लगाएर चाहिँ यत्रो ठुलो एरिया बनाएर चाहिँ, उता नजिक चाहिँ अब त्यहाँ इन्ट्री छैन होला सायद, त्यहाँ पुग्न सकिँदैन। यहीँबाट हेर्दाखेरि चाहिँ तपाईँको जुम गरेर हेरौँ, वस्तु चाहिँ पालन गरेको छ, गाई बस्तु यस्तो देखिया छ है। अलि अनौठो लाग्यो क्या म। हुन त यही हो, लभ डाँडामै हो होइन, तर यो अलि अनौठो खालको के सिन जस्तो होइन। यो तल हेर्नु न, त्यसो गैँडा गुहिरी भएको होइन, खोला जस्तो पनि अनि अनौठो पाराको लागेर चाहिँ यो भिडियो मैले रेकर्ड गरेको छु। सबैले हेरेर आफ्नो प्रतिक्रिया दिनु होला है। यो लभ डाँडा त धेरैचोटि नै आइयो, तर यसको पछाडि चाहिँ म आएको थिएन छु कि, आज चाहिँ आइपुगेको छु। यसको पछाडि जस्तै यो मैले क्यामेरामा देखाइराखेको यो एरिया चाहिँ उता यो डाँडाबाट देखिन्छ, तर यता भित्र पनि बस्ती छ भन्ने चाहिँ मलाई थाहा थिएन कि। ल हेर्नुहोस् त, यो खोलाभित्र पनि बस्ती रहेछ, ताकि तलबाट चाहिँ बाढी आइराखेको अथवा के अरे पहिरो झरिराखेको छ कि त्यहाँ, र पनि यो साइडमा चाहिँ बस्ती छ। सरकारी जग्गा भन्दै बस्ती लाउँदै गरेछन् नि त यता त। यो सबै अस्थायी बस्ती नै हो, यसमा कुनै पनि त्यो पक्की घर नभएपछि यो सबै सरकारी हो, यस्तो बुझिन्छ। यस्तो ल हेर्नुहोस्। अब अर्काको घरमा बस्यो भने भाडा तिर्नुपर्छ, अब यता बस्यो भने त भाडा तिर्नु परेन नि त होइन है। अब यो सबै आफूले यो जस्ताहरू के के सुरुमा चाहिँ अब कति लगानी हुने हो, लगानी चाहिँ हुन्छ, तर पछि चाहिँ भाडा तिर्नु त परेन नि त। त्यही भएर चाहिँ यस्तोमा बस्ती बसेको, तर ज्यानको जोखिम छ, पहिरो आउँदो रहेछ।
अघि माथि देखाएको जुन खोलाबाट बगेर चाहिँ बालुवै बालुवा ऊ यो तल चाहिँ निस्किँदो रहेछ। अब भरेर यो सलल तल बगेन भने त माथि भर्दै आउला, तर बगेर आउँदो हो। अघि मैले पर देखाएको, नजिकबाट देखाएको बस्ती त्यहाँबाट चाहिँ त्यो खोल्सा खोल्सा हुँदै आएर चाहिँ यहाँ तल तल आएर चाहिँ यस्तो बगेर बालुवाहरू सोरेर ल्याउँदो रहेछ। हिउँदमा त ठिकै हो, तर बर्खामा पनि कसरी बचेको हो जस्तो लाग्ने कि। यो मेरो पछाडिको ब्याकग्राउन्ड कहाँको होला भनेर कसैले प्रश्न गर्नुहुन्छ भने यसको चाहिँ एन्सर सजिलो छ, यो लभ डाँडाको पछाडि हो। तर कसैले ख्याल गर्दैन कि यहाँ आएपछि यो बस्ती कहाँ रहेछ भनेर। यताको डाँडाहरू चाहिँ ख्याल गरेको हुन्छ, यता यता घुमेर जान्छन् सबै होइन, तर यताको पछाडिको चाहिँ ख्याल हुँदैन क्या। हेर्नु त, म पनि आजै मात्रै पत्ता लाग्यो क्या यो उतैसम्म बस्ती रहेछ भन्ने चाहिँ। ल है, यता चाहिँ बबालै भइराखेको छ। सबैभन्दा रमाइलो ठाउँ चाहिँ यही एरिया हो। यहाँबाट सबैतिर देखिन्छ। यस्तो बबाल छ है यता चाहिँ। बबाल बबाल भइराखेको छ। सिन पनि आज एकदमै यहाँबाट चाहिँ धेरै राम्रो सिनहरू देखिराखेको छ। अब यो भन्दा तल्लो एउटा डाँडा पनि छ। सबभन्दा हाइट चाहिँ यही होला सायद। यहाँबाट चाहिँ धेरै राम्रो दृश्य देखिरहेको हुन्छ।
आज चाहिँ मौसम अलिकति राम्रो रहेछ। माथि त्यो मान्छेहरूको भिडभित्र चाहिँ एकदमै डान्स भइरहेको छ क्या। त्यो एउटा डाँडा छ सानो, त्यहाँ पनि म पुग्छु। फोटो खिच्नेहरूको भिड। ल, यहाँबाट चाहिँ धेरै सफा अनि क्लियर एकदम राम्रो देखिरहेको हुन्छ। यहाँबाट चाहिँ लभ डाँडाबाट चाहिँ जम्बो डाँडा र कृष्ण मन्दिर चाहिँ एकदमै क्लियर देखिन्छ। ओहो, ल धेरै रमाइलो। बाटो चाहिँ यस्तो चिप्लो चिप्लो पारेको छ, फस्के माटो। यो डाँडा चाहिँ लास्ट डाँडा है, तल माथि यो तिनवटा डाँडा मध्येको सबभन्दा लास्टको डाँडा चाहिँ यो हो। यहाँबाट चाहिँ यस्तो त्यति धेरै सिन देखिँदैन त, अलिक तल्लो परेकोले। यता जाउँ के? कस्तो नसुने, यता जाउँ। आएन, मैले बोलाएकै आएन त के गर्नु। यहाँबाट बाटो छ है। ल आऊ।